एकेआरएस विद्यार्थी प्रकोष्ठको 3 दिवसीय कार्यशाला सम्पन्न। सिक्किमका किराँत खम्बु युवा तथा विद्यार्थीहरूमा किराँत खम्बु संस्कृति, लोक परम्परा र भाषाको महत्त्वलाई ध्यानमा राखेर अखिल किराँत राई संघ सिक्किम एकेआरएस विद्यार्थी प्रकोष्ठले 3 दिवसीय कार्यशाला आयोजन गरेको छ। शनिबारदेखि सुरु भएको 3 दिवसीय कार्यशालाको दोस्रो दिन किराँत खम्बुको लोपोन्मुख विभिन्न लोक परम्परा, भाषा, संस्कृति, संगीत, नृत्य, इतिहास र मिथकहरूको विषयमा विभिन्न शोधवक्ता र विषयविदहरूले युवाहरूलाई विभिन्न विषयको सत्रमा प्रशिक्षण गर्ने कार्य गरेका छन्। कार्यशालामा सिक्किमका 3वटा विभिन्न जिल्लाबाट विद्यार्थी र युवाहरूको उपस्थिति रहेको थियो, जसमा युवा पुस्तालाई किराँत खम्बुको भाषाको विकास, लोक परम्परा, इतिहास र मिथकहरूको संरक्षण र सम्वर्धनमा गरिएको कार्यहरूको जानकारी दिनका साथै उक्त कार्यहरूमा युवा सहभागितालाई प्रोत्साहित गरिएको थियो। कार्यशालामा खम्बु लोक वाद्ययन्त्रहरूको प्रशिक्षण प्रयोगबारे पनि जानकारी गराइएको थियो। यसैगरी चर्चित खम्बु लोक नृत्य सिली नृत्यको प्रदर्शनी र विशेष पक्षहरूलाई कार्यशालामा विभिन्न सत्र मार्फत व्यावहारिक र सैद्धान्तिक रूपमा पनि बताउने कार्य गरिएको छ। आज दोस्रो दिनको कार्यशालामा एकेआरएसएसका महासचिव आरके वालिङ, राई थुतुरी मुन्धुम संरक्षण समितिका अध्यक्ष तथा माङपा देवी राम राई र अन्य पीएचडी स्कलर, राई भाषाका शिक्षक र विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। गान्तोकको लुम्सेमा स्थित राई खिममा कार्यशाला आयोजनको निम्ति विद्यार्थी प्रकोष्ठका दर्शन राई, दिवाङ राई, रितेश राई, मनिषा राई र तायाहाङ राईको नेतृत्वमा आयोजक दलले युवाहरूलाई सङ्गठित गराएर कार्यशालामा सहभागिता गराउने कार्य गरेका छन्। Bureau report, Gangtok.
Jarada Siwanne, Angnung Manisha Rungkasun Tumirai, म एकेआरएस स्टुडेन्ट विङको कल्चर इन्चार्ज। र अहिलेसम्म हामीले धेरैवटा एक्टिभिटिजहरू कन्डक्ट गरिसकेको छौँ यहाँ स्टेट लेभलमा नै। फर्स्ट अफ अल त हामीले फ्रेसर्स पार्टी कन्डक्ट गरेको थियौँ। फ्रेसर्स पार्टीमा तिनटै डिस्ट्रिक्ट्सबाट हाम्रो ताया छाचीहरू आउनुभएको थियो। त्यसमा 60+ स्टुडेन्ट्सहरू हुनुहुन्थ्यो। त्यहाँ पनि हामीले राम्रो पार्टिसिपेसन देख्यो हाम्रो निछा निछामाहरूको। त्यहाँदेखि हामीले कलेज लेभलमा सिली वर्कसपहरू पनि कन्डक्ट गरेको थियौँ। त्यहाँ पनि धेरैजना पार्टिसिपेसन्सहरू आउनुभएको थियो हाम्रो निछा निछामाहरू। त्यहाँ पनि हामीले राम्रो पार्टिसिपेसन देख्यौँ उहाँहरूको। त्यहाँदेखि हामीले यो 3 डेजको वर्कसप पनि कन्डक्ट गरेको छौँ। यहाँ पनि हाम्रो तिनटै डिस्ट्रिक्टबाट निछा निछामाहरू आउनुभएको छ र यहाँ पनि उहाँहरूको पार्टिसिपेसन धेरै राम्रो देख्दैछौँ है। उहाँहरूको जोसहरू, उहाँहरू सिक्नुको लागि आउनुभएको छ यहाँ र उहाँहरूले धेरै राम्रोसँगले सिक्नुहुँदैछ र हामी फर्दर पनि यस्तै वर्कसपहरू कन्डक्ट गर्नेछौँ र आशा राख्छौँ हामी तपाईँहरू सबै आफ्नो प्रेसियस टाइम निकालेर हाम्रो यो वर्कसप हुँदी हाम्रो फ्रेसर्स पार्टीहरू भयो, अब हामी फेयरवेलहरू पनि गर्नेछौँ, उहाँ तपाईँहरू जोडिनुहुन्छ भनेर आशा राख्छु।
सबै मान्छेमा फेरि पनि जारा दस्यो भने म देवङ कुलुङ राई, एकेआरएस स्टुडेन्ट विङका चिफ कोअर्डिनेटर। अनि तपाईँहरूलाई आज म थोरै अपडेट दिनेवाला छु। हाम्रो यो अर्गनाइजेसन, हाम्रो यो स्टुडेन्ट विङ कहाँसम्म हामीले एक्सपान्ड गर्न सक्यौँ भन्दा स्टार्टिङ चाहिँ हामीले यो इस्ट डिस्ट्रिक्टबाट गरेको थियौँ, किनभने हामी यहाँ इस्टकै ज्यादा भेला भएर है, अनि यहीँ तादोङ कलेज पढ्नाले गर्दाखेरि चाहिँ हामी यहाँ मेरो साथी याबाचीहरूलाई चाहिँ सँगै हामी मिलेर चाहिँ हामीले इस्टमा खोलेर बादमा साथै तादोङ साथै बादमा नाम्चीदेखि अनि हामीले गेजिङसम्म खोल्न सकेको छौँ फिलहालै चाहिँ। अन्त यसलाई चाहिँ अझै नै फर्दर if भयो भने हामीले एक्सपान्ड गर्नेछौँ अनि आफ्नो कल्चरको विषयमा आफ्नो भाइ बहिनीहरूलाई, आफ्नो अब युथ, हामी युथहरूले चाहिँ एकदम अवेर गर्न चाहन्छौँ। Thank you.
झाराडा सेवान्ने, मेरो नाम नितेश कुमार राई र म एकेआरएस स्टुडेन्ट विङको ट्रेजरर। र हाम्रो यो वर्कसपमा चाहिँ कसरी स्टार्ट हुन्छ त्यो भन्दाखेरि मर्निङमा 6 बजीदेखि लिएर हाम्रो 8 बजीसम्म सिली प्र्याक्टिस गराउँछौँ हामी। त्यसपछि अलिकति ब्रेकको बादमा हामी उहाँहरूलाई क्लासेसहरू गराउँछौँ। क्लासेसमा चाहिँ हाम्रो ल्याङ्ग्वेज क्लासेस हुन्छ हाम्रो। त्यसपछि अर्नामेन्ट्सहरूको बारेमा हामीले उहाँहरूलाई इन्फर्मेसनहरू दिन्छौँ। त्यसपछि हाम्रो स्कलर्सहरूलाई बोलाएर उहाँहरूले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ। उहाँ पिएचडी स्कलर्सहरू आउनुहुन्छ अनि उहाँहरूले थुप्रै कुराको बारेमा उहाँहरूलाई ज्ञान दिनुहुन्छ। त्यसपछि हाम्रो इन्टरेक्सन क्लासेसहरू पनि छ है। र त्यसपछि हामीले बेलुका फेरि पनि एकपल्ट सिली प्र्याक्टिस गराएर त्यसपछि अन्तिममा हाम्रो दिन चाहिँ कसरी उयो गर्छौँ भन्दाखेरि उहाँहरूलाई एउटा कल्चर रिलेटेड मुभिजहरू देखाएर हामीले यो वर्कसप डेको एउटा एक दिनको वर्कसप चाहिँ त्यसरी एन्ड गर्छौँ। हालाङ्गे।
झाराडा सेवान्ने हजुर सबैलाई सम्पूर्णमा एकेआरएस स्टुडेन्ट विङ सिक्किमको तर्फबाट फेरि पनि सेवान्ने टक्राउन चाहन्छौँ। हामी एकेआरएस स्टुडेन्ट विङले एउटा सानो मुहिम हामीले गरेको छौँ। यसको लागि चाहिँ हामीले एउटा वर्कसप कन्डक्ट गरेको छौँ। यो 3 डेजको वर्कसप चाहिँ 27देखि लिएर 29 अफ जुलाई 2024 सम्म रहेको छ र यो वर्कसपको थिम चाहिँ हाम्रो एकदमै कल्चर रिलेटेड र ट्रेडिसन र कम्युनिटी रिलेटेड रहेको छ। र यसपालिको हाम्रो यो वर्कसपको थिम चाहिँ रहेको छ किराँत खम्बु राई कल्चर एन्ड ट्रेडिसन्स। यसमा चाहिँ हामीले तिनवटा डिफ्रेन्ट डिस्ट्रिक्ट्सबाट हाम्रो छाचीहरू है, हाम्रो स्टुडेन्टहरू अनि छानी छाम्माहरूलाई लिएर चाहिँ हामीले यहाँ 3 डे वर्कसप हाम्रो लुम्से राइखेम गान्तोकमा राखेर उहाँहरूलाई आफ्नो कल्चरको बारेमा भिडियोबाट हुन्छ कि म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू हामीले उहाँलाई देखाएर, सिलीहरू सिकाएर, साथै डिफ्रेन्ट हाम्रो एकदम पिएचडी स्कलर्सहरू जति पनि हुनुहुन्छ हाम्रो जसले किराँत खम्बु कल्चरमा अलिकति काम गर्नुभएको छ, किराँत खम्बु राईमा काम गर्नुभएको छ, उहाँहरूलाई बोलाएर पनि स्टुडेन्ट्सहरूसँग इन्टरेक्सन सेसनहरू राख्दैछौँ। र यो प्रोग्रामको मेन मोटिभ चाहिँ के हो भने कि हाम्रो किरावा छाचीहरू जति पनि एकदम यङ हुनुहुन्छ, जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरू सबैले कति हाम्रो रिच छ हाम्रो कल्चर, कति ब्युटिफुल छ हाम्रो कल्चर भनेर बुझोस् र यसको इम्पोर्टेन्स पनि बुझोस् भनेर चाहिँ हाम्रो यो एकेआरएस स्टुडेन्ट विङको सानो मुहिम हो। यसमा हाम्रो धेरैजना सान्दिवाहरूले हामीलाई हेल्प गर्नुभएको छ र हामी इन्टायर एकेआरएस स्टुडेन्ट विङको तर्फबाट हाम्रो एकेआरएस सेन्ट्रल बडी सिक्किम साथै एकेआरएस युथ विङलाई पनि हामी बद्दै बद्दै आलाग्ने भन्न चाहन्छौँ। उहाँहरूको कोसिसले गर्दा नै आज हाम्रो यो सानो एउटा मुहिम कम्प्लिट भयो। र हजुरले जतिले पनि हेरिराख्नु भएको छ, स्टुडेन्ट विङले अझै पनि यस्तो वर्कसप्सहरू एकदमै अर्गनाइज गर्ने हाम्रो चाहना छ। र आउने दिनहरूमा हजुर जति पनि हुनुहुन्छ आफ्नो कल्चर, if हजुर यो हाम्रो खम्बु कम्युनिटीबाट बिलङ गर्नुहुन्छ भने, हजुर if interested हुनुहुन्छ भने हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र हजुर पनि यो वर्कसपमा आएर हाम्रो कल्चर, हाम्रो ट्रेडिसन्स र हाम्रो रिचुअल्सहरू बुझ्न सक्नुहुन्छ। बधे बधे आलाग्ने।
यसरी नै मेरो तर्फबाट पनि सम्पूर्ण जो जतिजनाले हेरिरहनु भएको छ यहाँहरूलाई सेवान्ने, साथसाथै यहाँहरू सबैलाई हाम्रो यस वर्कसपमा स्वागत पनि जनाउन चाहन्छौँ। र विशेष गरेर मलाई पनि अखिल किराँत राई सङ्घ विद्यार्थी शाखाद्वारा जो निमन्त्रणा आएको थियो, म एउटा राई थुतुरी मुन्दुम संरक्षण समिति RTMSS को अध्यक्ष भएको नाताले मलाई पनि उहाँहरूले यहाँनिर निम्त्याउनु भएको थियो। र यसमा आएर म एउटा अर्को कुरो फेरि आफू माङ्पा भएको कारणले गर्दाखेरि माङ्पाको जुन एउटा रिदम थाप्सङ विषयमा चाहिँ कस्तो प्रकारले के रहेछ कसो रहेछ भन्ने विषयमा पनि यो भित्र परेको कारणले गर्दा मैले पनि आएर यहाँनिर दुई शब्द राख्ने एउटा सुनौलो अवसर पाएँ। उहाँहरू जस्तो एउटा जोसिलो, जागारिलो, फुर्तिलो विद्यार्थीहरू जो आफ्नो भाषा, संस्कार, संस्कृतिमा यसरी पाउँदाखेरि आफूलाई पनि धेरै खुसी लागेको अनि आफूलाई पनि मनभित्रबाटै ए अब चाहिँ हाम्रो संस्कार, संस्कृति, रीतिरिवाजलाई संरक्षण पक्का हुने रहेछ, सम्वर्धन पक्का हुने रहेछ, हामीले आफ्नो जो लुप्त हुँदै गइरहेको संस्कार संस्कृतिलाई पनि हामीले अब चाहिँ संरक्षण गरेर यसलाई पनि सबैमाझ पुर्याउन सक्ने रहेछौँ भन्ने एउटा आफूलाई विश्वास पनि भयो भने आफूलाई धेरै गर्व पनि लाग्यो। र यसोसले गर्दाखेरि मलाई पनि निम्ताउनु भयो। विशेष गरेर एकेआरएस स्टुडेन्ट विङलाई म मेरो आन्तरिक हृदयबाट अनि राई थुतुरी मुन्दुम संरक्षण समितिको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। यसै गरेर आज मैले जो जति यहाँ माङ्पा रिदम थाप्सङभित्र परेका कुराहरू जो जति भनेको छु, यी कुराहरू सबै जो जतिजना आज यहाँ पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो, जो जतिजना आज यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूले पनि सदा सर्वदा ती कुरालाई पनि मनन चिन्तन गरून् भन्दै साथसाथै मभन्दा अगाडि अग्रिम वक्ताको रूपमा हाम्रा अति आदरणीय डाक्टर रिना राई जो उहाँ हुनुहुन्थ्यो, उहाँले भन्नुभएको कुराहरू पनि हाम्रा विद्यार्थीहरूले मनन चिन्तन गरून् र त्यो गोरेटोमा हिँड्न सकोस् भन्ने मागसँग यही मेरो पूजा प्रार्थना सहित मैले भन्नुपर्ने कुरा अहिलेलाई यहीँ टुङ्गाउन चाहन्छु। आलाग्ने।
झरडा सेवान्ने सम्पूर्णमा म अनमोल राई सामसुवाङ र प्रथमचोटि म एकेआरएस स्टुडेन्ट विङ एसोसिएसन र एकेआरएस सेन्ट्रल बडीलाई एकदमै बाध्य बाध्य आलाङ्ने भन्न चाहन्छु। र यस्तो प्रकारको स्टुडेन्ट सेन्ट्रिक प्रोग्राम्सहरूले गर्दा मलाई लाग्छ हाम्रो कम्युनिटी एकदमै बुस्ट हुनसक्छ, हाम्रो युथ्सहरूमा एउटा इन्सपिरेसन आउन सक्छ र धेरै नयाँ कुराहरू उहाँहरूले सिक्न सक्छ भनेर मलाई विश्वास छ। र अर्को दोस्रो कुरा चाहिँ के छ भनेदेखिलाई तपाईँहरूको समक्षमा यो मैले लेखेको बुक the Khambu dialect छ र यसमा चाहिँ मैले जति सक्दो एउटा कम्प्रिहेन्सिभ वेमा तपाईँहरूको अगाडि यो प्रेजेन्ट गर्नु कोसिस।